ल साथीहरू, आज यो सुनगाभाको ग्राउन्डको छेउमा वाल लगाउने भन्ने कार्यक्रम अस्तिदेखि ढुङ्गा गिटीहरू सबै जम्मा गरेको, तर ट्र्याक्टर नपाएर हैरान सामान ल्याउनलाई। अब सिमेन्ट मात्र लिएर पनि नहुने, त्यही भएर आज ढुङ्गा ल्याउनको लागि पनि सिमेन्ट ल्याउनको लागि पनि भनेर यहाँ बाटो बनाउन आएको। हिजो एकदमै अविरल वर्षा पर्यो, मनसुन भित्री हाम्रोतिर पनि ठुलो पानी आयो। अब यहाँ गाडी त अघि छिर्यो, छिर्नलाई तलको तिर आयो गाडी, तैपनि यसलाई अलिकति फुट्छ कि भनेर हानेको, फुट्न सकेन। अनि तलतिर नि बालुवाहरू थुपारेको छ अरे, अनि भलले खोलेको पनि छ अरे। त्यही बनाउनको लागि हामी युवाहरू झरेका छौँ यता बरलुवातिर। अनि भर्खर चाहिँ पहिरोको जस्तो आवाज आइरहेको छ साथीहरू। सायद बछिम पल्ने उतातिर गयो कि भन्ने शङ्का पनि लाग्यो हामीलाई। गडागडा गुरुङ चर्कै गरो, पहिरै हो कि जस्तो नि लागेको। अब बरलुवातिर झर्दैछौँ। ए जाम क्या जाम, सायद त्यहाँ छिर्ला। यहाँ लगभग अब जिप छिरेपछि अब ट्र्याक्टर पनि छिर्ला भन्ने। ट्र्याक्टर यता नपाएर यता बेलबगरतिरबाट मगाउनु भयो साथीहरूले। र दुईजना साथीहरू पूर्तिहाट सिमेन्टको लागि जानुभयो। सिमेन्ट लिएपछि अनि ढुङ्गा पनि बोक्ने हो, गिटी बालुवा पनि दुई दिनको लागि लाम भन्नुभएको साथीहरूले। ल साथीहरू यस्तो छ, अब समयमा भनेको बेला अब आँटेको बेला काम हुन सक्दैन, अब साधन पाइँदैन, कहिले बाटो बन्द हुन्छ। केही समय अब बछिम पल्लेमा बाटो पिच गर्दै थियो, ढलान गर्दै थियो र रोकियो। त्यसपछि खुलेपछि पनि गाडीको अभावले गर्दा, ट्र्याक्टर अभावले गर्दाखेरि सामान आउन सकेन। केही साथीहरू अघि गइसक्नु भएको छ। ल हेर्दै गर्नु होला साथीहरू, आजको भिडियो यसै सम्बन्धी हुनेछ, श्रम सम्बन्धी। हामी श्रम गरिरहेका छौँ। ल है त। ल साथीहरू, बरलुवाको यो उपल्लो घुम्तीबाट हामी फर्कियो घरतिर। अब बाटो बनाउन हिँडेको, काम गर्दा गर्दा ठुलो आवाज आयो। यो त तलाकोटो गाडी जाँदै थियो, गाडी पऱ्यो कि भनेर हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ पुरानो सर, फोन हानेको लाग्यो र हट्टे सर आएबाट हामी परिँदैछ, धन्न ठुलो दशाले बाँचियो भन्नुहुन्थ्यो। अब उता पनि हाम्रो फेरि सिमेन्ट लिनु गएको बजारमा अब सिमेन्ट लोड गरेर पनि हिँड्न लागेको अवस्था आइछ। बाटो बन्द भएपछि अब बाटो छापचर हुँदै जानुपर्ने भयो, भुर्तुङ हुँदै तलाको हुँदै झर्नु पर्ने भयो। अब यो तलतिर बाटो बनाउनु पनि झरियान हामीहरू, घाम चर्केछ, खाना खाना फेरि भइसकेको छ। ल हेर्नु त कहिलेकाहीँ कस्तो हुन्छ कस्तो साथीहरू, काम त आँटेको पहिलेदेखि हो कि अनि कहिले तल बाटोले बन्द हुने, कहिले के हुने। अहिले फेरि ट्र्याक्टर नपाएर हैरान, उता बेलबगरतिरबाट मगाएर ट्र्याक्टर अनि सामान लिनु गएको। ए हिजो अविरल वर्षा भयो, मनसुन भित्रिएछ, ठाउँ ठाउँमा बाटो ब्लक छन्, हैरानी छ साथीहरू। ल सबैजना सचेत रहनु होला, बाढी पहिरोको एकदमै भएछ साथीहरू। ल अब यस्तै छोड्नेलाई सकिन्न, अब यता कुनाबाट छिर्छ, अघि छिर्यो गाडी, अब यतिको भए भयो, अब यत्तिकै छोड्यो। ल साथीहरू, सुनगाभा खेल मैदानको लागि वालको लागि मेसिनरी वालको लागि ढुङ्गा लिन आएको अवस्था है। साह्रै दुःख पाइयो। बिहान बाटो बनाउँदा बनाउँदै बरलुवा झरी झन् ठुलो पहिरो गयो कालीगण्डकी कोरिडोरमा। त्यसपछि अनि फेरि यो ट्र्याक्टर घुमेर छाप्चर हुँदै फेरि तलाको बाटो बन्द भएर त्यहाँ गइयो, त्यहाँ गएर फेरि सिमेन्ट रम्फै छोडेर अहिले आएर ढुङ्गा उठाउनु लाग्यो है साथीहरू। ल लोड पुरा भयो साथीहरू, के अब आजलाई यति नै हो, पहिलो लोड, त्यसपछि भोलि। ल कोही साथीहरू जानुभयो चढाइ, हामी फेरि हिँडेर। ल हेर्नु साथीहरू, ढुङ्गा लोड भइरहेको अवस्था छ है। हिजो पनि हो, आज पनि। यिनीहरू टोलीहरू ढुङ्गा लोड गर्ने टोलीहरू, यता अगाडि गएका टोलीहरू, यिनीहरू चाहिँ बालुवा निकालेको टोलीहरू, म पनि है यता पनि छन्।
ल होइन साथीहरू, आज गिटी बालुवा लैजाँदैछौँ है सुनगाभा ग्राउन्डमा।
एक बोरा हामीले ल्याउनु एक एकजना लिएर एक एक बोरा लिएर त होइ त गएको।
आज पहिलो ट्रिप यहाँ लोड हुँदैछ।
जाऊ 20 बेल चाहिँ मैले हालेँ ल।
कोही साथी ढुङ्गा फोर्नको लागि हुनुहुन्छ, त्यो काउडातिर बस्नु भएको।
ए ठाकुर यहाँ त समाउँछ नि।
ल हेर्नु साथीहरू, यो शिला जीवनको लास्ट ढङढङै गएर है।
जाऊ माथि जाऊ।
म जान्छु क्या, तिमी जान्छु, तिमी जाऊ बखर्ने मात्रै यो लाटा केटा, म गएर मिलाउँछु। ल्याउ कोदालो देऊ।
ल 3 ट्रिप भयो है यति बेला गिटी लगेको, पहिलो दोस्रो तेस्रो यो। अब यहाँ लगभग लगभग सकिने लागेको छ। अब पल्लो थुप्रोमा छ यहाँ पछाडि। 3 ट्रिप भयो डल्लै।
केटा अब खटवा नफालाउ त,
खतरा पनि छ यहाँ एकदमै।
गाडी हेर त्यो कन्या हेर।
अर्जुन दाइलाई हेर न त्यहाँ। ल अब लास्ट लास्ट भइसकेको छ। पल्लो थुप्रो सकियो, अब यहाँको 6 ट्रिप हुन्छ के योसँग काम भइरहेछ। ल
बुढालाई हिँड्न
ल है साथीहरू, हामी अब खाना खान गिटी बालुवा सहित ट्र्याक्टरमाथि चढेर खाना खान।
चलो चलो।
ए जाम खाम माम खाना जाम। ढुङ्गा फोर्ने ढुङ्गा जम्मा गर्नको लागि बुढाहरू तिमीलाई त्यहाँ तलतिर पठाएको। ओ तलतिर छन् बुढा। काउडाँडामा आइपुग्यो हामी, ढङढङ्गै गइरहेको त है। कति ट्रिप भयो अरे अहिले? 6 ट्रिप,
5 5 ए 6।
6 ट्रिप भयो, अझै 1 ट्रिप छ सोरसार गिटी, त्यसपछि ढुङ्गा ल्याउने हो। ल है ल है, यसरी हामी ट्र्याक्टरमै चढेर खाना खानको लागि दाल भात तरकारी सब्जी छ। आया आया आया, झ्याक्छ त। ल होइन साथीहरू, आजको बालुवा बोकाइ हिजोको त्यहाँ ढुङ्गा भयो, ए यति भयो है। अझै बालुवा अझै 1 ट्रिप जति लास्ट ट्रिप छ। अब खाना खाइवरी जाने हो। घुइकाएर झार्न लागेको। ल साथीहरू, यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 रम्फैमा है सुनगाभा युवा परिवारको यो खेल मैदान हो। यहाँनिर यहाँ तलबाट वाल उठाउने हो, 60 घनमिटरको वाल। त्यहाँभन्दा हामी बेसी पनि गर्ने भन्ने सोचमा छौँ। समय परिस्थितिले कस्तो हुन्छ, श्रमदान गरेर अझै राम्रो बनाउने भन्ने कुरामा छौँ। ल हाम्रा सुनगाभाको युवा साथीहरू भनौँ न सबै टन्नमा छन्, 17-18 जना। खाना नपाएर च्याउरुस्सो भएका छन् कि हँसिलो मुहार पनि छैन। अहिले खाएपछि साथीहरू बल्ल हुन्छ। ल है त साथीहरू, अब खाना खान जाने हो हामी। त्यो थाल लिएर आऊ त, ल थाल लिएर आऊ क्या। यहाँ यता यहाँ राखिदिनु अब मलाई, यहाँ मैले यहाँ भिडियो गरेछु। यता हामीले खान पाइएन। यहाँ यतातिर तोलीहरूले खाइसक्यो लास्ट लास्ट हामी। ल यहाँ मलाई राखिदिनु पऱ्यो,
ल
नडराएर क्या झ्याममा लगाएर।
पानी त चाहिने क्या बुढो मान्छेलाई, यत्रो गोला लगाइहाल्थ्यो यार, केटाहरूलाई नभए नि।
पर्ख पर्ख यहाँ नथप्ने गरेर अझै एकै पटक रहे पा थप्ने भात रह्यो भने ल यता खाइसके पनि हाम्रो।
अझै अझै तल तल त।
ल म गएँ साथीहरू। ल यता मुख बुझो लगाइसक्यो सबैले।
पेट पूजा। ल के के छ यहाँ नरे सर? ल
आज सुरुमा खाएर फस्यो नि, तल तलको पाकेको रहेछ, माथि माथिको रहेछ नपाकेको।
ओ ल ठिक छ ठिक छ। ल दाल
केरक केरक
जान्ने।
के भयो? के रे
त्यो माथि माथिको नबस्ने रहेछ क्या राम्रोसँग, तल तलको मस्त रहेछ।
रस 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 रस।
भर्खर जल हालिदिनु।
कता बसेर खाने होला म? हिजो यता बसेको हो। ल साथीहरू, हिजो र आज दुई दिन ढुङ्गा बोकेर गिटी बोकेर यति थुपारियो। अब भोलिदेखि दनादन वाल लगाउने कार्यक्रम हुन्छ है। अझ त्यो गिटी बालुवा चाल्न पर्छ। ल यही हो हिजो र आजको कामको ढुङ्गा। ल हेर्नुहोस्।
ल त साथीहरू, आजलाई यति नै। बाँकी काम कुरा अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। यदि यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथै अल नोटिफिकेसन अन पनि गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।